नमस्ते, मेरो संसारको भिडियो ब्लगमा स्वागत गर्दैछु। म उमेश। दक्षिण एसियाली खेलकुद सागमा पदक जित्ने नेपाली खेलाडीहरूलाई शुक्रबार राजधानीमा नागरिक अभिनन्दन गरियो। अभिनन्दनको क्रममा स्वर्ण पदक जित्ने खेलाडीलाई बग्गी तथा रजत र काँस्य जित्ने खेलाडीलाई जीपमा राखेर नगर परिक्रमा गराइएको थियो। नगर परिक्रमाका क्रममा विभिन्न स्थानका क्लबहरूले पदक विजेताहरूलाई फूलमाला र खादा लगाइदिनुका साथै सगुन दिएर बधाई दिएका थिए। नगर परिक्रमाको क्रममा साग खेलकुदमा कीर्तिमान बनाउँदै नेपालका लागि दुईवटा स्वर्ण पदक विजेता एथलेटिक्सका राजेन्द्र भण्डारी, लगातार तीनवटा स्वर्ण पदक जित्ने दीपक विष्ट तथा भारोत्तोलनमा नेपालका लागि पहिलो स्वर्ण पदक जिताउने कमल अधिकारीलाई सबैभन्दा अगाडिको बग्गीमा राखिएको थियो। दोस्रो बग्गीमा सागमा स्वर्ण पदक जित्ने महिला खेलाडीहरू र स्वर्ण पदकधारी अन्य खेलाडीहरू तेस्रो बग्गीमा थिए। त्यसपछि जीपमा रजत र काँस्य पदक विजेताहरू रहेका थिए। सागमा सहभागी नेपाली टोली 9 स्वर्ण, 15 रजत र 31 काँस्यसहित कुल 55 पदक लिएर फर्केको थियो। गणितीय रूपमा विदेशी भूमिमा सबैभन्दा धेरै स्वर्ण पदक जिते पनि आफ्नो अनुकूल मानिएका अत्याधिक खेलहरू समाहित यस सागलाई नेपाली टोलीले अपेक्षित उपयोग गर्न भने सकेको थिएन। तेस्रो स्थानको आकांक्षामा कोलम्बो पुगे पनि चौथो स्थानमा सीमित नेपाली टोली तृतीय बन्न सफल श्रीलंकाभन्दा निकै पछि रह्यो भने अन्तर्राष्ट्रिय खेलमा भर्खरै प्रवेश गरेको पाँचौं स्थान हासिल गर्न सफल अफगानिस्तानको कडा चुनौतीको सामना गर्नु पर्यो।